नमस्कार, म हेमनाथ खराल, प्राविधिक मित्र सालिक खत्रीज्यूको साथमा संस्मरण हराएको मौरात माघे संक्रान्ति विशेष पाँचौं खण्ड लिएर उपस्थित भइसकेको छु। श्रोतागण समस्त तपाईहरूमा अनन्त सम्मान गर्न चाहन्छु। क्रमिक रूपमा संस्मरण वाचन गर्ने क्रममा हामी 10 अवतार आरती कसरी गाइन्थ्यो भन्नेमा पुगेका थियौँ। यसलाई वाचन गर्दा अथवा एउटा म्युजिकसँग गाउँदा एउटा महत्त्वपूर्ण भाका बन्दछ, तर त्यसरी गाएको श्रोताहरूले नबुझ्ने भएको हुनाले एकजना भाइले मलाई जिज्ञासा पनि पठाउनु भएको छ र उहाँलाई पनि सम्मान गर्न चाहन्छु र बुझिने गरी वाचन गरिदिए आभारी हुन्थ्यौँ भन्नुभएको छ। त्यसो भएको हुनाले मैले दशौं आरतीलाई बुझिने गरी वाचन मात्र गर्ने आज्ञा माग्दछु। पहिलैमा आरती पुष्पकी माला, काली नाग नाछी ल्याऊ श्रीकृष्ण गोपाला। दोसरी आरती देवरज्यूकी नन्दनै, भगत सुधारी ल्याऊ कौसै खञ्जनै। त्यसरी आरती त्रिभुवन मोहै, गडु र सिंहासन राजा रामलाई सुभाई। चौथैमा आरती चमर दिशा पूजा, चारै दिशा नारायण अपूर्णाई दुजा। पञ्चैमा आरती मंगलु गावै, राधारू घोरबिन विनिय डोलावै। यहाँनिर गाउने क्रममा दोहोर्याउने चलन हुन्छ, पञ्चैमा दोहोऱ्याइन्छ। दोहोर्याउने क्रमलाई म अलिकति सङ्गीतमय बनाउँछु अनि फेरि पूर्ण तपाईँहरूले बुझ्ने गरी नै म वाचन गर्नेछु। पन चाहिँ माया रति माङ्गालुगा, पन चाहिँ माया रति माङ्गालुगा, राधारू गोरबिन, राधारू गोरबिन बिनिया डोला वैसान जे जगा बाला सान जे जगा आरतीको बेला भयो मङ्गलुगा, हरि आरतीको बेला भयो दीपक जगा सान जे जगा सान जे जागा बाला सान जे जागा सान जे जागा आरतीको बेला भयो मङ्गलु गाउ, हरि आरतीको बेला भयो दीपक जगा। यसैगरी षष्ठैमा आरती खडु र सुभावै, रामज्यूका हरिहरि गुण भक्तजनले गावै। सप्तैमा आरती समिदा र पाती, बजाम्ला शङ्ख र घण्टा चढाम बेलपाती। अष्टैमा आरती अष्टपति दाता, धन्यमा तिम्रो कोखीमै कौशिला देवी माता। नवैमा आरती नवै र नेत्री गङ्गामै, हमका छुटाउ प्रभु जाम केरे भन्जामै। दशैमा आरती दशरथ पिता, जपे तपे लक्ष्मण सत्यमा धारी सीता। सन्जे जगाऊ बालै सन्जे जगाऊ, आरतीको बेला भयो मङ्गलु गाऊ। हरि आरतीको बेला भयो दीपक जगाऊ। दशौतार भगवानको जय भन्ने चलन थियो आरती सकिन साथ। साइला मामा बोलिहाल्नुहुन्छ, दीर्घनारायण यो आरती गाइन्छ है त, अरू त ढेर थोर बुझेरै गाइए झैँ लाउँछ। यो छैटौँमा गएर खष्टैमा आरती खडु र सुहावै, रामज्यूका हरिहरि गुण भौतजनले गावै भनेर भनेको अर्थ मैले कहिले बुझेको छैन। रामका गुणका कुरा गरेका छन्, हरिहरि गुण भनेर नि गाइन्छ। बिगारेर गाएको भनौँ भने पनि 90 सालदेखि साइला मुखिया मठारे जिम्मालदेखि कोलानन्दसँग पनि गाएका मान्छे हामी। यस्तो छ साइलाई। रामका हरिहरि गुण भनिएको के हो त भन्नुहुन्छ भन्दाखेरि खडुर भनेको तामोसी अथवा शमशान घाटमा बस्ने, भाङ विष सेवन गर्ने, असभ्य पनि अर्थ त लाग्छ। तर पञ्चतत्व, पञ्च इन्द्रिय, पञ्चप्राणी र पञ्चमहाभूतमा मोह नभएको अजर अमर पुरुष पनि उही खडुर रूप हो, जसलाई सांसारिक सुखभोगमा कति पनि आसक्ति छैन। हरिहर भनेका सदाशिव हुन्, उनलाई सत्यम शिवम सुन्दरम भनिएको छ। सत्यम शिवम सुन्दरम भनेको संसारमा सबैजसो जिनिस परिवर्तन भइरहन्छ। परिवर्तन नहुने भनेको ईश्वर हो, कहिल्यै नाश नहुने ईश्वर, जसलाई पुरुष पनि भनिन्छ। त्यो चेतना प्रकृति परे भन्छ। प्रकृतिले आत्मालाई डगाउन सक्दैन। यानि सांसारिक मोह मायाले नछोएको पवित्र आत्मा नै ईश्वर हो, पुरुष हो, हाम्रो आत्मा हो। हाम्रो आत्मामा ईश्वर छ र ईश्वरमा हाम्रो आत्मा छ। यहाँ पुरुष भनेपछि लौनी मान्छे बुझिन्छ, त्यस्तो होइन। पुरुष भनेकै प्रकृति जितेर संसार बदल्न सक्ने विकसित मस्तिष्क यानि आत्मा हो, चेतना, साहसी मन तथा मन मैथन युक्त वैचारिक मानिसलाई पुरुष भनिएको। परिवर्तन नै अन्तिम सत्य हो। परिवर्तनलाई जसले स्वीकार्न सक्छ ऊ सन्त बन्छ। त्यही हरिहर गुण राममा खोज न त, तिमीमा खोज न त। राम भनेकै तिमी हो, तिमी भनेकै नाम हो। तिम्रो नाममा, तिम्रो काममा, आफ्नो चेतनामा खोज। मूल कुरो त जाग भनेको हो। अझ छोटोमा भन्दा परिवर्तन नै सत्य हो, सत्यलाई स्वीकार गर। त्यसो भए त आज छ भोलि छैन, यो संसार झुटो हो त होइन त? हो साइल दाइ, ऊ ओरीमा मौलो छ नि। पहिला साइलाएका पाला तपाईँले मैले खरालहरूको कुलायनको मौलो यसरी हेर्न पाइँदैन थियो, टपक्कै बारेर राख्थे। पहिला माइलाई आफै आएर काम्नी उफ्रिएर चाकल माडेर बस्यो मान्छे, टाउको दलिनमा ठोकिएको थाहा नपाउने उफ्रँदा। यमलालको पालो आएपछि यिनी काटमार विरोधी मान्छे, बाउले पनि काम्न च्वाट्टै छाडे। ओरीमा ध्वजा त बाँध्दैछन्, भोग दिन पो छाडेका हुन्। अलि पछि यिनी छोराहरूको पालो आउँछ। एउटाले बुढाउको पिँडो थामेर गालीका पुज्नी, बोका काट्ने काम नि गर्न पनि सक्ला। अर्कोले फोहोरो भो भनेर मध्यराति यो मौलोसहित जम्मै तामझाम लगाएर खोलामा बगाउन नि सक्ला। भोलि जे पनि हुन सक्छ। कुनै भाइ मावली वैष्णव छन्, शिव धर्मै छोडेर शिव निन्दा बाटोमा लाउन पनि सक्छन्। संसार अचम्मको छ। जसले जे मन पराउँछ त्यो नै सबैभन्दा उत्तम ठान्दछ। यथास्थितिमा बस्दा बस्दै कुनै न कुनै परिवर्तनमा पुग्दछ। यो वैष्णव त ठिक मान्ने मैले, ससुराली जाँदा पनि शिला बोकेर हिँडिएछ, धोती फेरेर आफै पकाएर खानुपर्ने, धोती फेरि चोखो लाउने भन्ने कहिल्यै नधुने, पुरै भरम जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ? साइलाई कुरा कसो हो भने उही सत्यम शिवम सुन्दरम, टाढा जानै परेन। यही घर यमलालले दिनदिनै पञ्चाङ्गे पूजा गर्छन्। अहिले तीर्थ गएका छन्। पञ्चाङ्गे पूजा नगरे पनि के भयो, मनमा श्रद्धा राखी पुग्यो। वैष्णवले भा झोला बोकेर जान्थे। पाँचवटा शिला लौतो परी यौ धार्ने छन्। यौ धार्नी भन्नुहुन्छ, ढुङ्गा बोकेर चारधाम घुमाएर ल्याउनु पर्ने भन्ने यो छैन। यो केवल परिवर्तन नस्वीकार्नु हो, यो अज्ञान नै हो। सर्वत्र विद्यमान ईश्वरलाई एउटा ढुङ्गा मात्रै खुट्याएर हिँड्नु, त्यहाँभन्दा मूर्खता अरू छैन। सधैँ बस्ने बासमा नित्य कर्म गर्ने हो। बाटो लागेपछि ननुहाई खाना पनि पर्न सक्छ। जब गर्न मैरो बनाएर कसले राखिदियो छ र? जब गर्न पाइन भनेर भोकै हिँडो भने त्यो मूर्ख मान्छे मर्छ। हरेक कुरा समय अनुसार गर्नुपर्छ। धर्ममा पनि चाहिन्छ बाधा अड्काउ फुकाउ बनाएको छ। हरेक अप्ठ्यारोमा उपाय हुन्छ। जम्मा मानिसले चैतन्य चेतना प्रयोग गर्नु पर्ने हो। सधैँ आफू जान्ने छु भनेपछि जम्मै बिग्रन्छ। सबैभन्दा बढ्ता चाहिन्छ मानिसले आफूभित्रको आत्मालाई सोध्न पर्छ। आत्मा परमात्मा एक देख्न सक्नुपर्छ।
आत्मा र परमात्मामा रति अन्तर छैन। मान्छेले जम्मा नबुझेसी आफूले जानेको जानियो, नजानेको अर्काले जाने हुन सक्छ, सोधेर सानो त भएन नि। अन्तरात्माले के चाहेको छ भनेर गुनेर त्यो अनुसार जान सक्ने मान्छे सफल हुन्छ। पुस्तक पढिन्छ होइन त, पुस्तकमा ज्ञान त हुन्छ, त्यो आँखाले मात्रै हेरेर ज्ञानी भइन्न। पुस्तक पढेर त्यसले भन्न खोजेको कुरा के हो आँखा चिम्म गरेर मस्तिष्कमा लगेर सोच्ने हो भने बल्ल त्यसको सही रसमा पुगिन्छ। त्यो रस बुझेपछि मात्रै ज्ञानी हुने कुरा हो। त्यहाँ तलतिर बिहाडी गरा छेउमा बाइको थान भन्थे। यिनीहरू पारीबाट यहाँ सरेपछि हामी त पारिजो थियौँ। कहिले को बिरामी पर्यो छ, कहिले डिँगा बाछा मरेका छन्, खाली बिटेम मात्रै पर्ने, यमलालले हेराउने कोराउने भनेपछि पटक्कै नपत्याउने। यी कान्छी यसो लुकेर देविनीलाई हेराउन जाँदिरहेछन्। देविनीले एउटा उर्दन्ती लगाइदिने चाहिन्छ, स्वाभाविक भाव। हैरान भएर हा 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 एक दिन बिहानै उठेछन् भन्नुहुन्छ, लुवाप्पा बोरा ल्याएर थानका झिटी झाम्टी कराकुरुक्क पारेर धजा शिला बोरा बाँधेर कसैसित नबोलिकन अँधेरै गएछन्। न घर न गाउँमा कसैलाई थाहा पत्तो केही छैन। सबैले जानेको बुद्धिमान मान्छे यसरी कहाँ गएछन् भन्ने मात्रै भयो, खोजनीति चाहिँ गरिएन। चितवन पुगेर त्यो बोरा ढाडी कान्छा दैलामा थपक्क बिसाएर भौ पनि नगरिकन, दाइ तिम्रो जग्गा किनेको मैले तिम्रा बाई किनियो होइन, तिमीले आफै स्याहार समाखान गर भनेर भात पनि नखाइ हिँडेछन्। लौ हेर्नुहोस् है, दुई भाइमा अचम्म मिलती थियो, अहिले पनि छ, सधैँ मिलती छ। उनी पनि मूर्छा परी परी हाँसेछन्, धोग्रामा बाई बोकेर चितवन ल्यायो भनेर। यिनको पालो खुरु खुरु आँखा चिम्लेर यहाँ आए। त्यसपछि त्यो बाईले कहिल्यै दुःख दियो छैन भनेपछि त्यहाँ छ भन्ने छ नि, त्यो भरम छ नि, भरम, त्यो भरमले मान्छेलाई डुबाउँछ। त्यहाँ छैन भन्ने विश्वास भएपछि त्यसले केही गर्नेवाला छैन। ठुलो भनेको आफूभित्र, बाहिर केही पनि छैन। त्यहाँ थान पनि होइन, त्यहाँ मौलो पनि होइन। माने शालिग्राममा विष्णु भगवान हुनुहुन्छ, नमाने हुनुहुन्न। त्यो थान भन्ने पनि त्यही हो, झाँक्री भन्छन् त्यही हो, बाई भन्छन् त्यही हो। यो सबै कुरा मान्छेले मानेपछि मनमा बसेको बाई केही लाग्दैन। बोरा बाँधेर लड चितवन लड छोडेर आएपछि यिनीहरूलाई बाईले कहिल्यै केही गरेन। किन भन्दा बाई छैन भन्ने लगेर बुझाइयो भन्ने विश्वास भयो। त्यसपछि यिनका न डिया मरे न यिनलाई रोग लाए, जम्मै राम्रै हुँदै आछ। वेदले त्याग गर्न भनेको छ। कुनै पनि कुरा बढी भयो भने अलिकति त्याग गर्न पर्छ र सुख हुन्छ। यज्ञ गर्नु भनेको छ। यो यज्ञ गर्नु भनेको त्याग्नु हो। ज्यौन्न जात जम्मा गरेर नदीमा लगेर सेलाइन्छ। उत्तम खाले चोरु महँगो अन्न होमन कुण्डमा होमन गरिन्छ। त्यो त्यागको सिक हो। पिण्ड दिनु भनेको अलिकति पोख्नु, लोभी नहुनु, अर्काको आर्जन करलप्पै नखानु भन्ने बुझिन्छ। धेरै सम्पत्ति हुनेले धेरै दान गर्नुपर्छ। तीखा नजर हुनेले माटोमा रत्न सुवर्ण आदि खोज्नुपर्छ। त्याग भनेकै त्यही हो। धेरै बल हुनेले उद्यम बढी गर्नुपर्छ। रिस धेरै हुनेले घिउ नखानु भनेको छ, धेरै दौडन पर्छ। बुद्धि धेरै हुनेले पढ्नु पढाउनु, अरूलाई सिकाउनु, धेरै बाँच्नलाई खाना अड्कलेर खानु भनेको छ, नत्र मान्छे काम लाउँदैनन्। बीचबीचमा गफगाफ गर्दै भजन सुरु हुन्छ। संसार झुटो छ, संसार झुटो छ, रामको नाम भुलिन्छ कि भन्ने भुटो छ। अर्को भाका यस्तो हुन्थ्यो, हरिकै हुम्ला दासा निशिदिना जपना, हरिकै हुम्ला दासा निशिदिना जपना। चुड्के भाका, टप्पा भजन।
सुरु हुनासाथ हामी केटाकेटी पालै पालो नाच्ने गर्दथ्यौँ। बाहिर धान कुटाइ चलेकै छ। खाटमा माइजूले अत्यन्तै रमाइला लघुकथाहरू सुनाइरहनु भएको छ। भित्र गफगाफ पनि प्रवचन समान चलिरहेका छन्। धान कुट्दा कुट्दै ढिकी बिसाएको बेला पर्यो कि अचानक दिदी भित्र आउनुभयो। त्यति बेला हाम्रो घरमा हरिको भाङ्रो भन्ने एउटा वस्त्र थियो। त्यो लगाएर पहिरन फेरेर एकजना गाउँले हजुरबुवाको छाँटले नाच्न थाल्नु। हामीहरू कसैले चिनेनौँ। भजन चट्टिँदै जाँदा बाहिर झ्यालबाट हेर्नेहरूले देखे, हल्ला फैलाएपछि धान कुट्नै छाडेर सबैजना भित्र आउनुभयो। छिमेकी दिदीले पनि दुरुस्तै छाँटकाँट मिलाएर पछ्यौरी लर्काएर कुप्रो परेर नाच्न थाल्नुभयो एकजना गाउँकी हजुरआमाको तरिकाले। त्यो दिन मलाई सामान्य रमाइलो मात्र लागे पनि वास्तविक ती दिनमा दिन दैनिक यस्ता रमाइला कमेडी प्रस्तुति घरमै भइरहँदा बाल मस्तिष्कमा बहुमुखी ज्ञान प्राप्त भइरहेको हुँदो रहेछ भन्ने अनुभूति 40 वर्षपछि आज पराई भूमिमा एक्लै बसेर गरिरहेको छु। त्यो दिन मात्र नभई अन्य दिनहरूमा पनि दैनिक जसो सँगसाँझै खाना खाएपछि एकछिन आरती गाउने भन्दै वयोवृद्धहरू हाम्रो घरमा जम्मा हुने, केटाकेटीलाई त रमाइलो हुने नै भयो। बुबाले हामीहरूलाई पनि सानो खैँजडी बनाइदिनु भएको हुन्थ्यो। बुबा र बुवाका साथीहरूसँग बसेर केटाकेटीले बजाउन ताल बिग्रने भएकोले अलि टाढा बसेर बजाउने अनुमति पाइन्थ्यो। आरती सकेर एकछिन टप्पा भजन भयो कि केटाकेटीहरूले कमेडी नृत्य पेश गर्न सुरु भइहाल्थ्यो। त्यो सेरोफेरोका चल्ती पाका पुराना मानिसहरूको कपी गरेर नाच्न सक्नुहुन्थ्यो दिदी, दिदीका साथीहरू, शैलीहरू तथा दाईहरूले। नाम पनि कस्ता थिए भन्नु छ भन्दा चाल्से बजुरी, हतासे, बञ्चरे, कमेरे कान्छाए, सर्कसमा नाच्ने बुढा, सराई आमा, भौतबा, शिवलाल बा, जेठी आमा, जिम्माल माइल दाई, गणेशदत्त बा, भानभौत बा। यसरी नृत्य हेर्नेहरूले कसको नाच भइरहेको छ भन्ने कुरा मुखले बोल्थे। पात्रको केवल पहिरनमा बदलाव र शरीरको चालढालबाट कसको भूमिकामा नृत्य प्रस्तुत भयो भन्ने बुझ्न सकिन्थ्यो। टुकीको उज्यालोमा त्यो पनि चुलाको गाह्रोमा टुकी राखेपछि ठुलो ओछ्यानतिर अलिअलि उज्यालो आए पनि भर्याङ मुनितिर तिरमिरे उज्यालो मात्र रहने भएकोले अझ कहिलेकाहीँ त मोटीतेल सकिएको बेला ठड्योरोमा दियो राखेर बालिएको मधुरो प्रकाश कति बेला त नृत्य हेरेर व्यक्ति चिनिँदैन, बरु उसको अभिनयको पात्रता चाहिँ चिनिन्थ्यो। लुगाको छाँटछनक तथा शरीरको चालढाल मिसाएर नाच्यो भने रूप र अनुहारको हावभाव त्यति साह्रो नमिल्दा पनि अभिनय कला साँच्चीकै दुरुस्त देखिँदो रहेछ। त्यो बेला अन्य दिनहरूमा पनि दैनिक जसो छिमेकीहरू सपरिवार जम्मा भएर भजन गाउने, कुनै न कुनै विषय झिकेर गफगाफ गर्ने, टपरी खुट्ने होस् या सिन्का चिर्ने, हत्यौरी बाट्ने होस् या मकै छोडाउने, कुट्ने पिस्ने होस् या छिन्की केलाई, चुक अमिलो खुदो पकाउने होस् या कुराउनी घोट्ने, तीज गीतहरूमा नाचगान कार्यक्रम होस् वा भैलो सोरठी भट्ट्याउने, बजाउने, सिकाउने एवं रीतले निरन्तर सिक्ने सिकाउने, रम्ने रमाउने चलन थियो। खैँजडी मुजुरा बाहेक हाम्रो घरमा एउटा मुरली थियो, एउटा बाछी बाजा। यति बेला ती दिन सम्झना योग्य छन्। बुबाले एउटा पानी घट्टा चलाएर पनि घर कति रमाइलो संस्कृतिमय बनाएर हामीलाई हँसाइ हँसाइ लालन पालन गर्नुभएको थियो। तर आज मेरा आफ्नै सन्तान कसरी हुर्के भन्ने पनि मलाई जानकारी छैन। विदेशी भूमिमा धेरै देशहरूमा घुमेर जागिर गर्ने अवसर प्राप्त गरेको भए पनि सन्तानका लागि वाद्यवादन सिक्नको लागि एउटा बाछी बाजा किनिदिन सकेको रहेनछु। यति विघ्न सांस्कृतिक परिवारमा हुर्केको म आज आफै रित्तै भएछु भने खुसीबाट कहाँबाट दिनु उनीहरूलाई। कहिलेकाहीँ भिडियो कलमा कुरा हुँदा अबेलासम्म स्कुलले दिएका होमवर्क गरिरहेका हुन्छन्। होमवर्क गर्दा नेपाली विषयका शब्द नबुझे मात्र म्यासेज गर्छन् बस। मौलिक संस्कृतिविहीन, परम्परागत खेलकुदविहीन, बाबुको मायाविहीन हुर्केका सन्तानले हाम्रो बहुआयामिक सांस्कृतिक सभ्यताको संस्कार कसरी धान्ने हुन् भन्ने गुनासो मनमा खड्किरहन्छ।
कुनै एक युगमा कोही काल एक समयमा, कुनै एक युगमा कोही काल एक समयमा, हे गुरु हो नि भृगु ऋषि, गुरु हो नि भृगु ऋषि, उपदेश दिँदा छन् राम। सौराष्ट्रका सोमव्रत राजालाई, सौराष्ट्रका सोमव्रत राजालाई गुरु हो नि भृगु ऋषि उपदेश त इच्छे प्रभुको माया, दैव नारायण दैव त इच्छे प्रभुको माया। सुन राजन दैव त इच्छे प्रभुको माया। लोर लोक कर्मले परलोक धर्मले, यो लोक कर्मले परलोक धर्मले राम। पुण्य गरे पार लाउने हो, पुण्य गरे पार लाउने हो। सुन महाराज पुण्य गरे पार तरने हो। दैव त इच्छे प्रभुको माया, दैव नारायण दैव त इच्छे प्रभुको माया।
कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्मा ते सङ्गो अस्तु कर्मणि।
सुमतिले कर्म गरे फलको आशा नगरे, सुमतिले कर्म गरे फलको आशा नगरे। नलेउ मनमा रति आसक्ति महाराज, नलेउ मनमा रति आसक्ति। सुन राजन नलेउ मनमा रति आसक्ति। कर तार भरत उएको ईश्वर हो, कर तार भरत उएको ईश्वर। हो निराय हो नामी सबै उनको लीला हो, निराय हो नामी सबै उनको लीला। राम्रो हुँदा नमातिनु दुःखमा नआत्तिनु, सुखमा नमातिनु दुःखमा नआत्तिनु। छेड भङ्गुर जोबन दुई दिनको घाम छाया, छेड भङ्गुर जोबन दुई दिनको घाम छाया। हे दैव त इच्छे प्रभुको माया, दैव त इच्छे प्रभुको माया। छेडा भङ्गुर जोबन दुई दिनको घाम छाया, सोना राजन दैव त इच्छे प्रभुको माया। दैव नारायण दैव त इच्छे प्रभुको माया। छवै दिनमा लेखेको छालाले छेकेको, छवै दिनमा लेखेको छालाले छेकेको। लेख त भावी जान्दैन कोही, लेख त भावी जान्दैन कोही। सुन महाराज लेख त भावी जान्दैन कोही, लेख त भावी जान्दैन कोही। सुन राजन लेख त भावी जान्दैन कोही।
आदरणीय बुबा ठानेश्वर पाण्डेज्यूलाई सम्झिरहेको छु, नमस्कार भन्न चाहे।
उहाँले यसरी लहट गाउनुहुन्थ्यो। ती लहटहरू अहिले हराएर गएका छन्। यसै गरी आदरणीय सज्जन हरिदत्त बुबालाई पनि सम्झिरहेको छु। उहाँले असाध्यै मिठा निर्गुण गाउनुहुन्थ्यो।
एकलै जनमनु एकलै मरानु, एकलै जनमनु एकलै मरानु, केही पनि जाँदैन साथमा, अघि लाउँछ पाप हेर पछि लाउँछ पुण्य, अघि लाउँछ पाप हेर पछि लाउँछ पुण्य, केही पनि जाँदैन साथमा, प्रभु हो रामै राम ल्याउला तिम्रै नाम, साँझै तालेमला तिम्रो नाम, वार्ताले मला तिम्रो नाम, प्रभु हो रामै राम ल्याउला तिम्रो नाम। दरबार पनि झुटै हो, घरबार पनि झुटै हो, घरबार नि झुटै हो, दरबार पनि झुटै, झुटो छैन हरे जिउको नाम, प्रभु हो रामै राम ल्याउला तिम्रै नाम। दान मैले गरिना व्रत मैले लिना, दान मैले गरिना व्रत मैले लिन, जपिन मैले हरि जिउका नाम, जपिन मैले हरि जिउका नाम, के गरेर पार लाउने हो, के गरेर पार लाउने हो, प्रभु हो रामै राम ल्याउला तिम्रै नाम। हरि हरि हो रामै राम ल्याउला तिम्रै नाम।
एकदम छोटकरीमा, निकै छोटो, एउटा पंक्ति पनि पुरै मैले गाइनँ, छोटकट गरेको छु, किन भन्दा हजुरहरूलाई बोर नहोस् भन्ने मेरो उद्देश्य हो। यसै गरी त्रिगुण आरतीबाट पनि अलिकति थप्ने मेरो चाहना छ। अलिकति मैले पहिला पनि अलिकति पेश गरेको थिएँ र एक पंक्ति फेरि पनि पस्किन चाहेँ हजुरहरूलाई।
ब्रह्मा सरस्वती ये शिव पार्वती प्रभु मन घट पूजम विष्णु लक्ष्मी। हे शिव पार्वती प्रभु मन घट पूजम विष्णु लक्ष्मी। हिरे मिरे कागजमा लेखिदेऊ मुरारी, हिरे मिरे कागजमा लेखिदेऊ मुरारी। सोही कागज हेरी बाँचे, सोही कागज हेरी बाँचे, बुझाइदेऊ संसारी परमादेव। भन घटैमा पूजम विष्णु र लक्ष्मी। धर्म सरस्वती हे शिव पार्वती प्रभु मन घट पूजम टाबु जम्बिसिनोर लक्ष्मी।
त्रिगुण आरती निकै लामो आरती छ। ब्रह्मा, विष्णु, महेश्वर, सत्यगुण, रजगुण र तमगुण तिनै गुणको बारेमा आरती गाइन्छ। तीन गुण बिना सृष्टि सम्भव छैन, तीन गुण बिना जिन्दगी सम्भव छैन, तीन गुण बिनाको पदार्थ सम्भव छैन। त्यसैले यो त्रिगुणको महत्त्व छ। त्रिगुणलाई अलि फराकिलो गरी बुझाउने हो भने त्रिगुण तपाईँ, हामी, हाम्रो अगाडिको सम्पूर्ण प्रकृति, सम्पूर्ण वस्तु, सम्पूर्ण जगतमा यो त्रिगुण विद्यमान छ। त्यो त्रिगुणलाई झल्काउने गरी त्रिगुण आरती गाइन्थ्यो परापूर्वकालदेखि र अहिले लगभग लोपोन्मुख अवस्थामा पुगेको त्रिगुण आरती हो यो। यसमा अलिकति पङ्क्तिहरू मलाई आए पनि हजुरहरूलाई बोर हुन्छ भनी मैले वाचन गरिनँ। धेरै लामो हुँदा बोर पनि हुन्छ। यसको महत्त्वहरू पनि सम्भव भएछ भने लिखित रूपमा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दछु। साथै आरतीहरू गाउने क्रममा गणेशजीको आरती मैले छुटाएँ, किन भन्दा गणेशजीको आरती प्रशस्त घर घरमा बालबच्चा, महिला, पुरुष सबैले गाउने भएको हुनाले गणेशजीको आरती यहाँ गाएरै जोगाउनुपर्छ भन्ने मलाई लागेन र मैले गणेशजीको आरती छोडेको छु। यसै गरी अब छैटौँ खण्डमा गएर म लोपोन्मुख अवस्थामा गएका हाम्रा त्रिव्यास, तीन प्रकारका व्यासहरू छन्। यस्तै तीनवटा आरती जस्तै तीनवटा व्यासहरू पनि छन्। ती व्यासहरू म लिएर आउनेछु अबको छैटौँ र सातौँतिर अथवा कहाँसम्म आइपुग्छ। र पाँचौँ भागबाट यति बेला प्राविधिक मित्र सालिक खत्रीज्यूको साथमा म हेमनाथ खराल बिदा चाहन्छु। सुन्दर शालीन प्रतिक्रिया, सुझाव, सल्लाह र प्रश्न पठाइदिनुहोला। हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।